दुःख भन्ने चाहिँ यसरी गर्नुपर्छ। ए हाम्रो भाउजूहरू भएपछि चाहिँ दुःख चाहिँ यसरी गर्नुपर्छ है भाउजू। र अहिले पनि हामी चाहिँ तपाईँहरूले ओभरफ्लो भएर पनि पानी यसरी जाँदै गरेको देख्न सक्नुहुनेछ। घर जलमा चाहिँ पानी आउँदैन होइन, तर यो लोकल ट्याङ्की अब मतलब कसैको मरेको नाममा बनाएको ट्याङ्की, यसमा चाहिँ अब प्रशस्तै पानी तपाईँहरूले 24 घन्टा पाउन सक्नुहुनेछ। यहाँबाट ओभरफ्लो जान्छ पानी, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यी यहाँ पनि छ पानी, यी यहाँ हेर्न सक्नुहुनेछ, ओभरफ्लो चाहिँ यहाँबाट जाँदैछ तपाईँको। यी भनेपछि मान्छेहरूलाई किन सरकारको सेन्ट्रल गभर्मेन्टको पानी चाहियो, यसरी आफै बनायो भने पनि हुन्छ नि। भन्नुको कारण चाहिँ मैले मनमा चाहिँ तपाईँहरूले एक एकवटा पानीको मन चाहिँ तपाईँहरूले एक एकवटा घरमा जहाँ छिमेकीहरू छ दुई तिनवटा घरमा पुग्ने चाहिँ यसरी सानो सानो ट्याङ्कीहरू बनाइदिएको भए चाहिँ यसरी पानी आउँथ्यो चाहिँ। त्यो नाना बिच्चाको थरीको त्यो यत्रो ट्याङ्की बनाएर न पानी पनि छैन, पाइप मात्रै बित्थामा बारी बिगारेर मान्छेहरूको हो ह्यान त्यान त्यसो बित्थामा तपाईँहरूले यसरी बनाइदिनु भएको चाहिँ हेर्नु यहाँ ओभरफ्लो भएको पानी यस्तो हुन्छ है पानी। नमस्कार, नमस्ते सेवा र सेवा नै सम्पूर्णमा फेरि आज तपाईँहरूको समक्षमा एउटा भिडियो लिएर उपस्थित भइरहेको छु। र हजुर, र अहिले भने चाहिँ हामी डाँडा जाँदैछौँ, डाँडा लुगा धुनु है। र हामीसँग हाम्रो भाइ हुनुहुन्छ, पर्सन भाइ पनि आउनुभएको छ। र यहाँको नजारा तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ मैले तपाईँलाई धेरै भिडियोमा देखाइसकेको छु, यहाँनिर I love 4 number भनेर। र यहाँ फेरि हाम्रो भाउजू आउनुहुँदैछ यहाँनिर दाउरा लिएर है, धेरै टाढोबाट ल्याउनुहुन्छ भाउजूले तलबाट। र अहिले भने चाहिँ हामी दिन पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामी यस्तो लुगाहरू धुनु जाँदैछौँ नि त। त्यहाँको अब डाँडाको दिनहरू राम्रो हुँदाखेरि मात्रै म भिडियोहरू यसरी बनाउँछु नि त, कि लाग्दो दिन एकदमै। र तपाईँहरूलाई म त्यहाँको आज धारा पनि देखाउँछु, हाम्रो माइजूको नाममा जो धारा बनेको थियो नि त्यो धारा पनि देखाउने छु है। र हामीसँग आउनुहुँदैछ यहाँनिर निखिल अनि प्रशान्त भाइ, र अझै एकजना फेरि आउनुहुँदैछ। यहाँनिर चाहिँ हाम्रो भाउजूहरू आउनुहुँदैछ, दिदीबहिनीहरू है। र यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो गाउँघरको भाउजूहरू भनौँ या जे जेसुकै भने पनि दुःख भन्ने चाहिँ यसरी गर्नुपर्छ। ए हाम्रो भाउजूहरू भएपछि चाहिँ दुःख चाहिँ यसरी गर्नुपर्छ है भाउजू। र अहिले भने हामी चाहिँ डाँडा आइपुग्यौँ है त। तपाईँहरूलाई म डाँडाको नजारा देखाउँदैछु। यहाँ हेर्न सक्नुहुनेछ एकदमै राम्रो रमाइलाग्दो यो भ्यू चाहिँ तपाईँहरूले लोकेसन यहाँनिर होमस्टेको चाहिँ अब एकदमै राम्रो छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ भ्यू है। होमस्टे बनाउनु भयो भने चाहिँ यहाँनिर चाहिँ बनायो भने चाहिँ यति दामी चल्छ। यहाँबाट तपाईँहरूले सबै देख्न सक्नुहुनेछ। यहाँ पारि दार्जिलिङ, सोनादा, खरसाङ सबैको नजारा देख्नुहुनेछ। र यहाँ चाहिँ हाम्रो माइजूको धारा, हामी चाहिँ यहाँनिर लुगा धुन्छौँ है। यहाँ हामीसँग हुनुहुन्छ प्रशान्त भाइ अनि यहाँ निखिल पनि हुनुहुन्छ। र अरू चाहिँ के भन्नु चाहदिनँ कि म तपाईँहरूलाई एउटा सानो यो धारा छ नि, यो चाहिँ प्राइभेट बनाएको, कसै मर्नेहरूको नाममा बनाएको, हाम्रो माइजूको नाममा बनाएको कि घर घर जलमा बरु पानी आउँदैन, तपाईँहरूले यो आफ्नो प्राइभेटमा बनाएको तपाईँहरूले ओभरफ्लो भएर पनि पानी यसरी जाँदै गरेको देख्न सक्नुहुनेछ। घर घर जलमा चाहिँ पानी आउँदैन होइन, तर यो लोकल ट्याङ्की अब मतलब कसैको मरेको नाममा बनाएको ट्याङ्की, यसमा चाहिँ अब प्रशस्तै पानी तपाईँहरूले 24 घन्टा पाउनु सक्नुहुनेछ। यहाँबाट ओभरफ्लो जान्छ पानी, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यी यहाँ पनि छ पानी, यी यहाँ हेर्न सक्नुहुनेछ, ओभरफ्लो चाहिँ यहाँबाट जाँदैछ तपाईँको। यी भनेपछि मान्छेहरूलाई किन सरकारको सेन्ट्रल गभर्मेन्टको पानी चाहियो, यसरी आफै बनायो भने पनि हुन्छ नि। भन्नुको कारण चाहिँ मैले मनमा चाहिँ तपाईँहरूले एक एकवटा पानीको मन चाहिँ तपाईँहरूले एक एकवटा घरमा जहाँ छिमेकीहरू छ दुई तिनवटा घरमा पुग्ने चाहिँ यसरी सानो सानो ट्याङ्कीहरू बनाइदिएको भए चाहिँ यसरी पानी आउँथ्यो चाहिँ। त्यो नाना बिच्चाको थरीको त्यो यत्रो ट्याङ्की बनाएर न पानी पनि छैन, पाइप मात्रै बित्थामा बारी बिगारेर मान्छेहरूको हो ह्यान त्यान त्यसो बित्थामा तपाईँहरूले यसरी बनाइदिनु भएको चाहिँ हेर्नु यहाँ ओभरफ्लो भएको पानी यस्तो हुन्छ है। पानी चाहिँ पानी आउनु भनेको चाहिँ ट्याङ्की ओभरफ्लो भएर पनि बाहिरबाट जानु हो नि त। हाम्रो त्यो जुन चाहिँ तपाईँहरूले हाम्रो त्यो घर घर जलको पानी त तपाईँहरूको त ट्याङ्की त छैन, कलमा त होइन, ट्याङ्कीमै छैन पानी, अन्त घन्टा कहाँबाट आउँछ होइन।